यो चाहिँ नाना भेनाले भान्जाको बिहाको लागि तयार पारिदिनु भएको सुँगुर। बेहुलाको माइजूले चाहिँ भटमास भुटेको, चट्ट पिसेको भटमास गुन्द्रुकसँग साँध्नको लागि पुरा केलाउँदै। कहाँ गएको?
बल पुगेन।
फाइनली साथीहरूले सुँगुर पनि लडाइसक्नु भएको छ। अब
पल्टनमा के अरे हुन्छ नि त, ए बोक बोक भनेर कहाँ सक्छ गुरुजी भने गाउँमा डल्लै गोरु बोक्थ्यो त मरेको।
यहाँनिर चाहिँ खाना खाने ठाउँ र यहाँनिर तयार हुँदैछ भने यतापट्टिबाट आउने ठाउँ र टेबलहरू व्यवस्थापन गर्दै हुनुहुन्छ भने यहाँनिर फ्रिज, चिसो कोल्ड ड्रिङ्कको लागि यहाँनिर फ्रिज सरसफाइ कार्यक्रम भइरहेको छ।
त्यति आमा खस्छ त अर्जुन
यहाँनिर चाहिँ किचन चुल्हाहरू तयार पारिसक्नु भएको छ र यहाँनिर सरसफाइ गरेर पनि यहाँ टक्क राखिसक्नु भएको छ।
यहाँ अलिकति के चाहिन्छ?
त्यो चाहिँ के गर्नु?
यो चाहिँ चुला बनाउने नि, लोभे भन्छ यसलाई हाम्रो बाउले बनाइदिइरहेको।
यो चाहिँ हाम्रो किराँतीको मूल चुला अलमोस्ट कम्प्लिट भइसकेको छ भोलिको कार्यक्रमको लागि। आज यहाँ हाम्रो
नाममा पकाएको भात नमिठो भयो, अस्ति मिठो बनाउँदै अनि बेलुका गर्दा खै तिमीहरूको ट्रे?
हजुर
ट्रे खै ट्रे?
यसै होस्
शुभ कार्यको सुरुवात
त्यहाँ मेरो सब्जी चाहिँ नमारिदिनु है।
हजुर
हाम्रो बेहुलाको बाबाबाट हुँदैछ।
चुला पूजा गर्दै मान्छेहरूलाई
कहाँ गएको?
हुन्छ
दक्षिणा दिनु होला नि, फेरि दिन्छ कि
दक्षिणा खुस हुने पाराले दिनु न।
राख्नु नि। होइन म अब बसाइहाल्छु। बसाउन पानी हाल्नु परेन, तल राख्नु, पानी हाल्नु आगो बाल्नु पर्छ।
ए उहाँले म त्यतिकै तार्नु
अनि ल ल
ल एकदम राम्रोसँग सम्पन्न गरिदिनु,
राम्रो गरिदिनु है,
मिठो कसैलाई केही नहोस्, तपाईँहरूको पनि
मिठो होस्, कसैले कम्प्लेन नगरोस्,
भागिहाल्छ लिएर
केही नहोस्,
डढायो भने सब खुवाउँछु म तिमीहरूलाई।
अब यसमा पानी
कसैलाई चोटपटक नलागोस्, एकदम होसियार साथ गरिदिनु होला।
नुन ठिक्कको लाउ है, नुन कडा नलाउ, कडा।
ल फाइनली हाम्रो सब्जी पनि रेडी भइसकेको छ। आज भोलि चाहिँ बिहा र आज सबैजना बेलुका खानुपर्ने यो सब्जी पाहुनाहरू हुनुहुन्छ। ल हाम्रो भान्जाको फाइनली शुभ कार्यको गेट चाहिँ बनिसकेको छ र भोलि शुभ कार्य हुँदैछ।
बस्यो पत्ता दोहोऱ्याउन आँटेको
साँझ परिसकेको छ। हाम्रो कालीगढहरूले यहाँनिर भोलिको लागि एकदमै मेहनत साथ मासु फ्राई गर्दै हुनुहुन्छ, एकदम मेहनत साथ गरिदिँदै हुनुहुन्छ उहाँहरूले। यो चाहिँ चिकन फ्राई, यसरी भेज पनि कटिङ गरिसक्नु भएको छ र यो सबै आज नै रेडी गरिसक्नुहुनेछ। हामीले मान्नुपर्ने तीन चुला र हाम्रो पितृ पुज्नुपर्ने हुन्छ। भोलि हाम्रो भान्जाको शुभ कार्य छ, त्यही भएर आजकै रात यो सबैजना हाम्रो पुर्खाहरू, बुढौलीहरू सबै भेला भएर छलफल गर्नुहुँदैछ भोलिको कार्यक्रमको लागि। साथै हाम्रो यो चुला पनि पुज्नुपर्ने हुन्छ, त्यही भएर सबैजना यहाँ छलफलमा मस्त हुनुहुन्छ हाम्रो पुर्खाहरू।
मामाको युट्युब च्यानलमा आउँछु फेरि।
गुड मर्निङ साथीहरू। ल अब भने हाम्रो भान्जाको चाहिँ आज बिहाको दिन र सबैजनाले आफआफ्नो तर्फबाट काम गरिदिनु हुनेछ। यहाँ चाहिँ बेहुलाको बाबाले दियो बालिदिँदै हुनुहुन्छ र सबैजना आफआफ्नो ठाउँमा आफआफ्नो जिम्मेवारी लिएर सबैजनाले आफआफ्नो तर्फबाट भरपुर सहयोग गर्नु हुनेछ।
जन्ती जानु रेडी। बेहुलाको आमा चाहिँ कता जानुभयो? बेहुलाको आमा मस्त व्यस्त हुनुहुँदो रहेछ। आमा खतरा भेज बन्दै रहेछ यार। वाह, मासु चाहिँ बनिसकेको हो, भेज बनिसकेछ। यहाँ पनिरको लागि तयारी र यो भेज बनाउँदै हुँदैछ। यहाँनिर खानाको लागि भने यता हाम्रो खाना खाने ठाउँ र यतापट्टि छ हाम्रो किचन, खाना बन्दैछ यता। साथीहरूले खतरा बनाउनु हुँदैछ। उस्तै उस्तो मान्छेहरू यता यता हेर्नु त, हाई खोइ यता हाई गर्ने, हाई।
हाई गरिदेऊ त, हाई गरिदेऊ न।
उस्ता उस्तै मान्छे, उत्रा उत्रै मान्छे है, कति क्युट क्युट मान्छेहरू हौ। आमा आमा गुडियाहरू आमा।
ओ भान्जीहरू, कुन चाहिँ कान्छी?
अब अर्को छोराको बिहा चाहिँ ल्याम कि ल्याम
एउटा क्यामेरा चाहिँ किन्न लिएको हौ काका।
अनि यो के हो त नि?
त्यो त होइन के, अर्को ठुलो खालको क्यामेरा।
2 लाखको आइफोन छ त्यो बित्थामा,
अनि
खाने बानी भए पो धेर खान्छ नि त।
त्यो
अब क्यामेरा भनेको क्यामेरै हो।
यसमा चाहिँ यो चाहिँ के हो त नि?
तेरो क्यामेरा फोटो त्यत्तिकै जान्छ। यहाँ आफ्नो स्कुटी चाबी हराएको बेला
भेटेन उसमा कोटको
के हो, म 2 खेप बजार गएर आएको।
बेहुलाको आमा चाहिँ झल्ल बलिराख्नु भएको छ क्या।
जेठी फुपू चाहिँ पुरा बिहानै हिरोनी भएर सेलेक्सनमा पर्नु भएन त, अब के गर्नु? जेठी फुपू चाहिँ पुरा जन्ती भन्दै उफ्रिँदै हुनुहुन्थ्यो बिहानै। यता केही चाहिन्छ भने भन्नुहोस् है, खसीमा। पनिर यो चाहिँ सब्जीमा हाल्ने हो। हाम्रो सुँगुर रेडी भइसकेको छ। यतापट्टि कुखुरा र यहाँनिर भेज बन्दैछ। खतरा सब्जी बनिसकेछ। तातो होला नि त नि, आमामा चाख दिनुपर्ने अरे क्या। हेलो,
हेलो
तिम्रो नाम के हो? अंशु। अंशु चौधरी, अंशु गुरुङ।
गुरु
तिम्रो चाहिँ?
सिसाउलाई
सिसम राई। गुड। बिहा खानु आएको? तिम्रो को पर्ने?
मेरो होइन
दादा। अनि बेहुला को पर्ने?
खोइ
खै नचिन्नेकोमा आएको बिहा खानु?
होइन फुपाको बिहेमा
अनि खोपाको। ए, तिम्रो चाहिँ दादा हो।
दादा
हो, यसरी कन्फिडेन्स हुनु पर्यो नि त। कतिमा पढ्छौ?
6मा
6मा। ओ, यो नम्बर पर्फेक्ट। तिमी?
3
3। Wow, nice, good. Exam कहिले हो?
6मा।
चैतमा। ल, गुड लक, राम्रो एक्जाम दिनु है। ओके, फाइनली म घर आइपुगेको छु होइन। घर आएको यहाँनिर आमामामा परिहरू भेटेँ। हाई छोरो। आमा, मेरो छोरी पनि राम्री भएर आएछ।
सबैभन्दा राम्रो देखेको आज त्यसमा नो डाउट।
Yes, exactly,
नयाँ कभर किनिहाल्नु अब एकछिन मिरर सेल्फी पनि हाल्नु पर्छ।
nice. ल, अब भान्जाको बिहा खानु। माइजू छेउमा बहिनी माइजूहरू रेडी भइसकेको छ र म चाहिँ लिन आएको छु उनीहरूलाई। बियरै मात्रै हाने हाने। मेरो नाना पुरा खुसी, बुहारी घरमा आउँदैछ, एकदम खुसी मेरो नाना। ल, अब भने फाइनली पुलाउ पनि रेडी भइसकेको छ।
अब भने हाम्रो भान्जो बुहारी आउँदै र हामी वेटिङमा सबैजना पर्खाइमा हाम्रो नयाँ बुहारीको र यता आउँदै हुनुहुन्छ जन्तीहरू र हामी चाहिँ पर्खिरहेछौँ।
हुन्छ है अहिले।
सालीको चाहिँ राम्रो, सालीहरूको चाहिँ राम्रो निकाल्दैन, नाना त ठिकै छ। सालीमा बस्न त म हुरुक्क हुन्थेँ अहिले। यहाँ निकाल्नु आँटेको बुन्दी दिनु पऱ्यो
दाजुको चेलीहरू अरे धेरै समयपछि भेटघाट भयो।
ओ बा नाना लाँदैछ दाजु भित्र पर्नुहोस् है। आउँदा चाहिँ हामी यहाँ बाबाले यहीँ नै टिका लगाइदिन्छ क्या पर्साएर। हौ त्यो हो क्या हाम्रो नियम चाहिँ खास चाहिँ। अनि भरे मामा मौलीले भित्र कता कता भान्से रानी हो, तिमीले पाला पाला खाऊ अहिले यसो साइड हेरेर।
ए दाजु भाउजूहरू आउनुभयो। यहाँनिर पर्खिरहेका छौँ गेटमा। ल बुहारी लिएर आउनुभयो नि, बुहारी लिएर आउनुभयो है। ल धन्यवाद तपाईँहरूलाई।
लु यता
ए सरी,
यहाँ
बेहुला त लुकिगयो त हौ।
त्यो पर्साउँदाखेरि बाल छाता
छाता निभाउनु नि एकछिन, छाता अफ गर्नु नि एकछिन, छाता मार्नु नि।
अहिले भरे आगोले।
ल नानी अलि ठाडो पक्र।
तपाईँले घुमिदिने नि हौ।
हुन्छ।
हात पोला।
पुग्यो होइन तिन।
अब आउँछ। 2.5।
ल ल ल ल नानी
यो ल लिनु, यो लिनु, यो पर्खाउने लिनु, यो पर्खाउने को ल पर्खाउने लिनु।
यो ल फाइनली हाम्रो जन्ती पर्छिने काम पनि सकिसकेको छ।
पक्रियो यहाँ दियो यहाँ ल्याउने
लाग्छ नि अघि मात्रै हो।
हो त,
दर बस है, म खेल्छु।
आज मात्रै भयो।
मन मनमा
आशिर्वाद चाहिँ मन मनमै छ है,
मन मनमा
आशिर्वाद चाहिँ मन मनमै छ।
अलि जोगिनु पर्छ।
यो चाहिँ यता यस्तो है।
मेरो छोरा बुहारीको शाखा सन्तानले डाँडा काँडा ढाकल भन्थ्यो, पहिले मधेसै मधेस ढाको, डाँडा काँडा होइन,
डाँडा काँडा छैन अहिले, भेट्दैन, सबै मैदानै ढाक्नु होइन।
बेलबारी ढाका,
बेलबारी
बेलबारी काठमाडौँ ढाको।
आयो ल, सासूले लडाइ पठाउनुहुन्छ है। आम्मामा गोटो बिस्तारै सिधै हुने।
होइन।
अह नदेखा लगाउ भने सबैले आँखा लाग्छ नि त नि, त्यही भएर। सासू ह्याप्पी गोटो तानेर ल्याइ पुऱ्याउनु भयो। हाम्रो सतीसाले धेरै वर्ष पछाडि हाम्रो देवामाहरूलाई भेट्नुभयो।
लु उता
लिन दाइ। ए मैले त छोडेर गएछु नि एकैचोटि। म सुँगुर खाने पर्ला। Thank you, thank you. हुन्छ, thank you.
पनिर नथाप्नु यहाँ।
ए ल, यहाँ छ अरे दाइ, यो यहाँ हाल्दै त, सलाद हाल्दै।
काँक्रा र मुला हाल्दैन अरे, खानाभन्दा धेरै यो त। यो चाहिँ आफैले टिप्नु पर्ने। छोरी एक्लै
भन्नु पर्दाखेरि
एक्लै खाइदिएको
साथीलाई सँगै एक्लै रङ्गी चङ्गी,
के रे?
साथीलाई सँगै एक्लै रङ्गी चङ्गी हो क्या।
ए भाइ रहेछ त नि यहाँ, खाइसकेको?
खायो।
ल इन्जोय।
टिका लगाउने मुनि त्यो सोफामा राखिदिनु
होइन, छोडिदिनु मनमा नै लाउनु, त्यो चोखे लाग्दैन कि नभए त हामीले सुनेको चोखे लाग्यो।
आफू अघि बोलिहालेछ।
बुहारी राम्रो चिन्ने थियो, छोरा बढेर कता गयो गयो अनि चिनिएन। भर्खर बढ्दै थियो, छोरा ठुलो भइरहेछ। औँसीमा नाचेर भन्ने होइन, त्यो उसको यो।
उही छ ठुलो मामा है, ठुलो मा जेठा।
बेहुलाको आमा त भर्खर पो, आमामा राति दिनभरि भोकै, गाह्रो छ बेहुलाको आमा हुनु, हर्षले हो। ल अब भने फाइनली बिहाको अन्तिम समय भइसकेको छ र सबै पाहुनाजनहरू आएर गइसक्नु भएको छ। आधा उधी चाहिँ हुनुहुन्छ अझै पनि र खान्ते पिन्तेको लास्ट लास्ट पोइन्टमा छ अहिले। र यतापट्टि आफन्तजनहरूको घुइँचो निकै थियो दिनभरि र साँझ परिसकेको छ। बेहुला फ्रेस भएर आमा साथीहरूलाई हक गर्दै। म त नखाने। मेरो ट्राभलर साइलो ठुटेछ क्या, खिच्नु त खिचेको थियो कि।
रसभरी पनि थियो कि, रसभरी त सकियो राति भएर। बाई बाई। अङ्कलको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्,
अरू लाइक कम आइवा
सेयर गरिदिनुहोस्,
सब्सक्राइब गरिदिनुहोस्।
सब्सक्राइब गरिदिनुहोस्।
Bye bye.